Hi everyone, welcome to my channel. आज चाहिँ म त्रिवेणी मेला भर्नको लागि आएको छु। यो चाहिँ त्रिवेणी मेला हो। यो माघ 1 गतेदेखि यो मेला चालु हुन्छ। यो चाहिँ उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 2 खोक्सा र गराँसको आसपासमा रहेको यो मेला हो। यो चाहिँ एकदमै ऐतिहासिक तथा परम्परागत मेला हो।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
यस मेला चाहिँ वार्षिक लाग्ने गर्दछ। यो माघ महिनादेखि लाग्ने गर्दछ। यो माघ 1 गतेदेखि यो मेला चाहिँ एकदमै सञ्चालन हुन्छ। 1 गतेदेखि लिएर यो महिना दिने मेला हो। यो लाग्न सुरु गरेकोदेखि र उठ्ने बेलासम्म यो चाहिँ एक महिना ठ्याक्कै लाग्छ। यो लाग्न सुरु चाहिँ 24-25 देखि नै सुरु हुन्छ। यहाँ डेराहरू बनाउने, यताउता गर्ने, अनि यसै गरेर यो उठ्न पनि 25-26 सम्ममा उठी भ्याउँछ। यस मेला चाहिँ एकदमै ठुलो मेला हो। यो चाहिँ प्रदेश नम्बर 1 को ऐतिहासिक तथा धार्मिक मेला हो। यस मेलाबाट चाहिँ कटारी नगरपालिकालाई वार्षिक आम्दानी हुन्छ।
वाह क्या सीन है, वाह क्या सीन है।
आज चाहिँ शनिबारले गर्दाखेरि एकदमै भिडभाड छ। त्यो गाडीहरूको दृश्य देख्न सक्नुहुन्छ। उता उता पनि देखा नलागेन, सर घुमा न, उता उता पनि देखा उता। त्यो चाहिँ तावा खोला हो। त्यो चाहिँ तावा, ककुरु र कमला खोला को सङ्गम त्रिवेणी हो। यसको पुरानो नाम चाहिँ मैनी मेला भनेर चिनिन्छ। हाल चाहिँ यसलाई त्रिवेणी मेला भनिन्छ। यो चाहिँ तावा, कमला अनि ककरु खोलाको सङ्गम भएकोले यसलाई त्रिवेणी मेला भनिएको हो। यस मेलामा चाहिँ विभिन्न ठाउँबाट मानिसहरू आउने जाने गर्छन्। अनि यसै गरेर इन्डियाबाट पनि यहाँ आउने गर्दछन् भने यस मेलामा चाहिँ एकदमै रमाइलो हुन्छ। विभिन्न खालको खेलहरू देख्न सक्छौँ। लाइन डुङ्गा जस्तो झोलुङ्गो अनि लाइन पिङहरू, अनि त्यसै गरेर सर्कसहरू पनि ल्याउँथ्यो। अहिले चाहिँ हाल सर्कस ल्याएको छैन यसपालि चाहिँ, भने अरू बेला ल्याउँथ्यो। यसपालि चाहिँ कलाकारहरू ल्याएको छ। कलाकारहरूले मनोरञ्जन गराएर यस मेलालाई एकदम भव्य र सभ्य रूपमा गरिरहेको अवस्था छ। भने अब हामी चाहिँ अब मेलातिरै जाने कोसिस गर्दैछु। अब मेलाको दृश्य देखाउनको लागि यो चाहिँ अलिकति टाढाबाट खिचेकोले गर्दाखेरि त्यति राम्रो छैन होला। उता देख्ने चाहिँ खोक्सा गाउँ हो। खोक्सा गाउँको तल्लो साइडमा रहेको यो त्रिवेणी मेला हो। यता त्यो पहेँलो मन्दिर देखिने ठाउँ चाहिँ यो गराँसको एरिया पर्छ। यो चाहिँ पञ्चेश्वर महादेव मन्दिर हो। यसै गरी ल सरर म देखाउने कोसिस गर्छु। त्यो अहिले हालै शिखर हिँड्ने बाटो चाहिँ त्यो खानीको हो, सौर्य खानी, त्यस्तै मारुति खानी, अर्को गाडीहरू टिफरहरू यहाँ ढुङ्गा ओसार्ने गर्दछ। त्यो अहिले खोला देखिरहेको भन्दा यता चाहिँ उदयपुर हो भने पारिपट्टि चाहिँ सिन्धुली हो। यो उदयपुर र सिन्धुलीको सीमामा रहेको बजार हो। यो चाहिँ उदयपुरमै पर्छ। खासुरले नै यो मेलाको ठेक्कापट्टा लगाउने गर्छ कटारी नगरपालिकाले। ल यतातिर मेला भर्न आएर कोही त्यता बसेर खाजासाजा खाने काम गरिरहेको छ भने उता उता अटोहरू राखेर बसेको छ। सबै मेला भर्न गएको होला अहिले चाहिँ। ल उताबाट चाहिँ हाम्रो नातिनीहरू आउँदैछ। ल उताबाट बजार भर्नको लागि नातिनीहरू आउँदैछ।
हेर्नु यस्तो खतरा भइरहेको छ।
ल भन भन, के भन्ने के के
हजुरहरू पनि यो आइदिनु होला यही भन्न चाहन्छु।
अनि यस च्यानल पनि हेरिदिनु होला। यस च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हैन, त्यो भन्नुपर्छ त। ल अब हामी चाहिँ मेलातर्फ जाँदैछौँ। ल अरू चाहिँ अब मेलाभित्रै गएर देखाउने कोसिस गर्नेछु। ल हामी चाहिँ मेला प्रवेश गर्ने क्रममा छौँ। यो अहिले मेलाभन्दा बाहिरै हो। यताको दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। आज चाहिँ एकदम भिडभाड छ, एकदम कोलाहल छ, पुरै धुलो उडेर बसेको छ मेलाभित्र। मेलाभित्र प्रवेश गरिसकेका छौँ। भने केटाकेटीहरू खेल्ने खेलहरू चलिरहेको छ। म पछि पछि आइज। यो चाहिँ त्रिवेणी मेलाको दृश्य हो। एकदमै भिडभाड छ, भिडको छ। मानिसहरूको भिड।
भित्र बच्चाहरू पोखरिरहेको छ। यता रेलगाडीमा बच्चाहरू खेलिरहेको छ। एकदमै भिडभाड छ। एकदम हेरिरहेको छ। यो त्रिवेणी मेला हो। उदयपुर कटारी नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित मेला हो। यो चाहिँ नवलपरासीको त्रिवेणी धाम होइन, यो चाहिँ कटारी नगरपालिकाको त्रिवेणी धाम हो। यो तपाईँ कति बिक्री भयो? कति बिक्री भयो? बेच्नु छैन? हामी माथिबाट जाँदैछौँ। के छ भाइ, एकदमै बेसारी छ त। तिम्रो ग्राहक आएको छैन? हँ? कहाँबाट आएको? इन्डियाको कुन ठाउँबाट?
कस्तो छ बजारको? कति चाहिँ रमाइलो। तपाईँहरू कोही पनि छैन त? यसो धेरै ठाउँ होला अनि त्यही घरमा आएको होला होइन? ल ल ल ल, गरी खानुपर्छ। ल अब हामी कस्तुर जाँदैछौँ। पुरै एकदम भिडभाड छ आजको बजार भने। ल ल ल ल, भाइहरू कहाँबाट आएको? भाइहरू कहाँबाट आएको? घरमा त हो नि, कुन ठाउँबाट चाहिँ? ए कताबाट? ल भागेर आएको हो? ए ल ल ल ल, मेरो युट्युब च्यानल छ होइन, मेरो युट्युब च्यानलमा जान्छ होइन। मेरो युट्युब च्यानलको नाम हो सन्त भ्लग्स 123 है। सन्त भ्लग्स, सन्त भ्लग्स 123 है। सब्सक्राइबरहरू हो, छैन त्यति 300 भन्दा अलिकति राख्नु। यो भिडियो एक दुई दिनपछि हुन्छ, अब यसलाई बनाउनु पर्छ है। ल ल ल ल ल, साथ सपोर्ट गर्नु है। ल ल, यो चाहिँ ऐतिहासिक त्रिवेणी मेला 2082 माघ 1 गतेदेखि 20 गतेसम्म आयोजित यो चाहिँ कलाकारहरू ल्याएर यहाँ मनोरञ्जन गर्ने ठाउँ हो। भित्र चाहिँ हेर, भित्र हेर्नु एकचोटि। चालु भइसक्यो हो भाइ। ल यो चाहिँ कलाकारहरूले गाउने मञ्च हो। अहिले कलाकारहरू चाहिँ आइसकेको रहेनछ। अब कहिलेदेखि आउने हो, कहिले आउने हो थाहा छैन। यहाँको दृश्य यस प्रकार छ, पुरै कम्पाउन्ड बाउन्ड्री गरेर छ। ल बहिनीहरू कहाँबाट आएको? कहाँबाट आएको तिमी? कहाँबाट आएको? ए तिम्रो थोक्सा कस्तो छ नि? ए त्यो त म चिनेँ। उता भने सुरक्षा कर्मी रहेको छ। यहाँको दृश्य अब देखाएर म बाहिर जान लागेको छु। हजुर, मलाई पनि थाहा छैन, यहाँ गेटमा बस्नेहरूलाई थाहा होला, सोधौँ न। यो प्रोग्राम कहिले हुने हो, के हुने हो, कुन कलाकार आउने हो, मलाई पनि थाहा छैन। यो आज सुरु हुने होइन, कलाकार आउने होइन, सुरु त हो। आज चाहिँ कतिखेर आउँछ त कलाकार? आज कुन चाहिँ आउँछ भन्दै थियो, जति मलाई पनि अब हामी ल अब चाहिँ हामी माथितिर जाँदैछौँ। धुलोले चाहिँ घरबाट पार्ने रहेछ। ल भिडियो चाहिँ एकदमै लामो हुने भयो साथीहरू, तर पनि यो रमाइलो मेला हो। यो मेलाको भिडियो हेरिदिनु होला। यतातिर यहाँ माग्नेहरू छ। यता चाहिँ खेल खेलाउने ठाउँहरू हो। यो लाइन त्यहाँसम्म हो। यहाँ पनि खेल खेलाउँदैछ बलको।
ओहो,
ए के छ बाटो?
म त हाम्रो पनि आउनु
आएको त आएको ले।
ल ल ल।
हाम्रा युट्युब च्यानलमा देखिया।
ल ल ल ल।
ले हाम्रा युट्युब च्यानलको नाम सन्त भ्लग्स 123 हो। ओकरा सब्सक्राइब करी देखियो। ले जाइ छ बाटो।
ल ल।
ल हामी चाहिँ अब माथितिर जान लागेका छौँ। पुरै यतातिर चाहिँ पुरै खेल खेल्दैछ। यता चाहिँ खेलको मनोरञ्जन हो, खेल खेल्ने ठाउँहरू। ल आइफोन होइन भाइ। यता चाहिँ पुरै खेल खेल्ने ठाउँहरू हो। ल भिडियो एकदमै लामो हुन गइरहेको छ। अब यसलाई म पार्ट 1 र पार्ट 2 बनाएर भिडियो हालिदिन्छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। यो मेला चाहिँ एकदमै ठुलो मेला हो। ल यो चाहिँ हाम्रै गाउँको सेरे हो। ए किन यहाँ बसेको, उता गएर बस।
राम राम राम।
ल
जय त्रिवेणी बाबा।
यता चाहिँ सब्जी पसल दृश्य। आज चाहिँ
बजार डुलेर आउनु र तपाईँ यो तेल किनेर लैजान सक्नुहुन्छ।
यता एकदमै भिडभाड छ।
तपाईँले एक बोतल तेल
यता चाहिँ चस्मा पसल। ल ल त्रिवेणी बजारमा आएर चाहिँ जिलेबी खाने हो।
सगुनसँग हिँड ल, सगुनसँग एकछिन।
यहाँको जिलेबी चाहिँ एकदमै प्रसिद्धै छ भन्दा पनि हुन्छ। जिलेबी पसलतिर पनि एकदमै भिडभाड छ दोकानतिर। आज पनि छिरि नसक्नु खालकै भिडभाड छ। यो चाहिँ जेरी पसल हो। ल जेरी पसलतिर पनि टन्नै मान्छेहरू देख्न सक्छौँ। यो धनगढी होटल, स्विट्स हाउस, यो साइड चाहिँ पुरै जेरी पसल हो। बिचबिचमा अन्य सामानहरू पनि छ, खेलौनाहरू, बदामहरू। ल यता पनि पुरै एकदम भिडभाडै छ जेरी खानेहरूको। जेरी कसरी हो साउजी? हजुर 300 रुपियाँ केजी, घटेको छैन। अस्तिदेखि 300 भनेर आएको छ जेरी चाहिँ। ल पुरै म जेरी पसलको दृश्यहरू देखाउँदैछु। ल यहाँ पनि एकदमै पुरै भिडभाड छ जेरी खानेहरूको। ल जताततै एकदमै भिडभाड छ जेरी पसल। कसरी हो जेरी? ल यता पनि जेरी पसलै हो। यो लाइन नै पुरै जेरी पसल हो। जेरी कसरी हो? जेरी कसरी? हजुर 300 ठ्याक्कै।
फोटो खिचेर लिन्छ।
फोटो खिचेर लिन्छ, भिडियो बनाउँछ साउजी।
राम्रो गर, राम्रो।
ल यो भिडियो आउँछ। पुरै जेरी पसल हो यतातिर। ल हेर्नुहोस्, माथिसम्मै छ, यताबाट गएर उहाँ तलसम्म। यो चाहिँ जेरी पसलै, जेरी पसल हो, जेरी दोकानहरू। यसमा चाहिँ खाली रहेछ, मान्छे रहन्छ। ल ल ल ल भाइ कहाँबाट आएको? ल लालबन्दीबाट आएको हो? ए ए ल ल ल ल, कतिको बिक्री चलाएको छ? ठिकैठाक छ। कति दिन भयो आएको? ए 10 दिन जति भइसक्यो। ल यो भाइ चाहिँ लालबन्दीबाट आएको रहेछ, सर्लाहीको लालबन्दी। ल
म सब्सक्राइब गरेर आएको।
हो,
देखाउनु छैन अझै के त।
ल जे हो नि जेरी सेरी देखाइदिएको छु सबै। ल जेरी चाहिँ 300 रुपियाँ किलो अरे। यो भाइ लालबन्दीबाट आएको रहेछ, लालबन्दी सर्लाही जिल्ला हो। यतातिर कस्मेटिक सामानहरू। यो जेरी पसलमा नि पुरै भिडभाड देख्न सकिन्छ। मानिसहरूको घुइँचो छ बेरी खानेहरूको। हो बहिनी हो, कहाँबाट आएको बहिनीहरू? हजुर, कहाँ घर? कटारी हो? ए ल, एकदमै भिडभाड छ, भिडभाड मान्छे माथि मान्छे छ। यता चाहिँ सब्जीहरू फलफुलहरू छ देख्न सकिन्छ भने एकदमै आज किन्नु गर्ने मान्छे पनि भिडभाडै छ। ल यहाँ चाहिँ हाम्रो यो दुबौलीको साउजी हो व्यापारी। पुरै भिडभाड छ आज। यता चाहिँ हतियारहरू छ।
त्यहाँ पनि त्यस्तै रहेछ दाइ।
यता चाहिँ हतियार पसल दोकानहरू देख्न सकिन्छ। ल यता लाइनै हतियार छ। यहाँ खुकुरीहरू हँसियाहरू। उता परैसम्म छ मेला।
ढाडमा मात्रै अघि हेरेर गएको यहाँ।
ल अब यता चाहिँ अलिकता भिडभाड अलिकता कम कमै छ। त्यो तलतिर चाहिँ एकदमै भिडभाड छ। र यतातिर मुमफली बदामहरू, जुत्ता चप्पलहरू अनि यसै गरेर कपडाहरू छ। अब भने म बजारको सिरान सिरानमा आइपुग्न लागेको छु। यता पनि हतियारै छ। यता फेरि ल यता फेरि अलिक भिडभिड छ। अब यता माथितिर चाहिँ अलिकता मासुहरू, माछा मासु पसलहरू छ। हेलो हेलो ल।
ल यो चाहिँ है कपडाहरू पसलहरू। यता कपडाहरू पसलहरू छ। यता चाहिँ सिद्रा, माछाको सिद्रा छ भने अब उता पनि हतियार राखेर छ। यता कपडाहरू, अब त्यहाँ माथितिर माछा मासु पसलहरू। ल यता चाहिँ माछा पसल छ भने माछा कसरी बेच्छ सोध्नु है त। यो माछा कसरी हो? बोल्दैन त हौ माछा बेच्ने पाउनेहरू। पुरै माछा पसलहरू छ यता। अब त्यता भने मासु पसलहरू छ। यता चाहिँ पुरै माछा पसल, पुरै माछा पसलहरू छ यता। यो माछा पनि ठुल्ठुलो माछाहरू छ पोखरीको। यो माछा कसरी हो? यताको 350, यताको चाहिँ 300, 400 यता। ए उता 500 अरे। ल अब हामी यता मासु पसलतिर जान्छौँ। यसै हाम्रो भदैनीहरूले पनि मासु अब बेचिसक्नु लागेको छ। बेची भयो? ए सिधिन लाग्छ। ल यता चाहिँ मासु पसलहरू हो।
मासु पसल मासु सासु लिएर आउने खालि फोटो खिचेर।
फोटो त खिच्ने हो त अनि। फोटो खिच्ने हो, भिडियो बनाइदिने हो, सबैलाई देखाइदिने हो नि त। ल यता चाहिँ बङ्गुर, यो चाहिँ राँगा। यता चाहिँ सिरक डसनाहरू। ल अहिले चाहिँ म बजारको सिरानमा आइपुगेको छु। यता सब्जी पसलहरू पनि रहेछ। अहिले चाहिँ एकदमै भिडभाड छ। अब यहाँबाट म अर्को साइडतर्फ जानेछु, यता होटलतर्फ। नातिलाई भोक लाग्यो होला, नातिलाई खाजा खुवाउनको लागि अब म यता होटलतिर जाँदैछु। यतातिर आइज ल। अब नातिलाई खाजा खुवाउन लाँदैछु यता हाम्रो छोरीको दोकानतिर। यता चाहिँ पातला पातलै छ मान्छे। यता चाहिँ पुरै होटल लाइनहरू।
ल अब हामी यहाँ, ल यो चाहिँ हाम्रो छोरी ज्वाइँको होटल हो। अवस्था छ। ल अब अहिलेलाई भिडियो यति नै म अन्त गर्न चाहन्छु। धन्यवाद। कस्तो लाग्छ भिडियो? भिडियो मन परे लाइक, सब्सक्राइब गरी कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।